नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नरेनापुर स्थित सन्तानेश्वर महादेव मन्दिर धार्मिक पर्यटनको गन्तव्य बन्दै प्रदेश सरकारले खजुरा स्थित क्यान्सर अस्पताललाई आवश्यक सहयोग गर्ने।
बाँके खजुरा स्थित जनता नमुना माविमा 480 बिरुवा रोपियो। कर्णाली प्रदेश यातायातबाट प्रक्रिया पुगेका लाइसेन्स हुलाक मार्फत घर घरमा पुर्याइने।
खडेरीका कारण मुगुको सोरुमा खाद्य सङ्कट, झोलुङ्गे पुलबाट हाम फाल्दा अछाममा एक महिलाको ज्यान गयो।
र बाँके युनेस्को क्लबको 37औं साधारण सभा तथा स्थापना दिवस सम्पन्न। पेट्रोल डिजलको भाव बढ्यो, ग्यासको यथावत।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 18 गते सोमबार। आज नेपालगञ्ज आसपासको क्षेत्रको आकाशमा थोरै बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। यस्तै देशका पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। बागमती र गण्डकी प्रदेशका तराई भूभागका धेरै स्थानमा तथा मध्य प्रदेशका साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। गण्डकी र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँकेको सन्तानेश्वर महादेव मन्दिर धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकास हुन थालेको छ। पदयात्राका लागि प्रख्यात मानिएको उक्त स्थानमा सन्तानेश्वर महादेवको दर्शन गर्न खास गरी साउन महिनाभर भारतको लखनऊ, बहराइच लगायत प्रमुख सहरबाट दर्शनार्थीहरू त्यहाँ पुग्ने गर्छन्। नेपालगञ्जबाट 24 किलोमिटर पूर्वमा नरैनापुर गाउँपालिकाको जमुनी पुगेपछि त्यहाँबाट उत्तर दिशातर्फ करिब 6 घण्टाको पैदल यात्रामा सो मन्दिरमा पुग्न सकिन्छ। देविया पहाडबाट झण्डावा पहाड हुँदै सबैले त्यस स्थानमा पूजा आराधना गर्न थालेपछि भगवानका सन्तानका रूपमा सन्तानहरूको ईश्वर भनेर सन्तानेश्वर मन्दिरको स्थापना भएको सो मन्दिरका महन्त योगानन्द गिरीले जानकारी दिनुभयो। उहाँले अहिले सन्तानेश्वर महादेवको मन्दिरमा दर्शन गर्नाले सन्तान नहुनेहरूलाई सन्तान हुने वरदान प्राप्त हुने विश्वास दिलाउँदै अहिलेसम्म करिब 2000ले त्यस्ता वरदान पाएको बताउनुभयो। भाकल पूरा भएपछि सन्तान भएका परिवार आफ्नो सन्तान सहित पनि त्यहाँ जाने गर्दछन्। महन्त गिरीले भन्नुभयो, पहिला त हिँड्ने बाटो पनि थिएन, खानेपानीको सुविधा पनि थिएन, तर अहिले सबै परिवर्तन भएको छ। पहिले तिरपाल टाँगेर बसेको स्मरण गर्दै उहाँले अहिले खरको छायाको कुटी निर्माण भएको बताउनुहुन्छ। महन्त गिरीले 2077 साल अघि पूजा मात्रै गरेर त्यहाँ बसेको जानकारी दिँदै 2077 सालदेखि यहाँको भौतिक पूर्वाधारको विकास भएको उल्लेख गर्नुभयो। उहाँले सन्तानेश्वरको आधुनिक मन्दिर निर्माण र सडकको स्तरोन्नति सहित भौतिक पूर्वाधारको विकासमा जोड दिन स्थानीय सरकारलाई आग्रह गर्दै सन्तान लाभ वा भाकल पूरा गरेर आउने धेरै दम्पति भएको बताउनुभयो। यो मन्दिर नारायणपुर गाउँपालिका 5 र 6 मा पर्छ। मन्दिरमा पुजारी पूर्णचन्द्र उपाध्यायले यहाँको विशेषता प्रकृति सौन्दर्यको श्रृङ्गार र दैवी शक्ति भएको पारिजात पाइने तथा प्रणव क्षेत्र भएको पनि जानकारी दिनुभयो। उहाँले पर्यटनको प्रचुर सम्भावना भएकोले वन्यजन्तु र चराचुरुङ्गीको भिन्नै आनन्द लिन पनि सक्ने उहाँले बताउनुहुन्छ। नाटा बाँके च्याप्टर संस्थापक अध्यक्ष श्रीराम सिग्देलले सन्तानेश्वर मन्दिरसम्मको यातायात तथा आवागमनमा विगतको तुलनामा सुधार हुँदै गएकोले भक्तजनको संख्यामा उल्लेख्य बढ्दै गएको जानकारी समेत दिनुभएको छ। उहाँको नेतृत्वमा अस्ति शनिबार उक्त क्षेत्रमा पदयात्रा समेत गरिएको खबर पैरवी.कममा रहेको छ।
लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रत्न खत्रीले सुशील कोइराला प्रखर क्यान्सर अस्पताल संघीय सरकार मातहत सञ्चालनमा रहे पनि प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बाँकेको खजुरा गाउँपालिका 7 स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइतबार स्थलगत अनुगमन तथा निरीक्षणका क्रममा मन्त्री खत्रीले अस्पतालको वर्तमान अवस्था, सेवा प्रवाह, पूर्वाधार, जनशक्ति तथा भावी आवश्यकताबारे जानकारी लिँदै प्रदेश सरकार अस्पतालको विकास र सेवाको गुणस्तर अभिवृद्धिका लागि सकारात्मक रहेको बताउनुभयो। उहाँले अस्पतालले पश्चिम नेपालमा मात्र नभई देशका विभिन्न जिल्लाबाट आउने क्यान्सर बिरामीलाई सेवा दिइरहेको उल्लेख गर्दै यस्तो महत्त्वपूर्ण स्वास्थ्य संस्थाको विकासमा प्रदेश सरकार जिम्मेवार भएर अघि बढ्ने समेत बताउनु भएको छ। उहाँले प्रदेश सरकारले अस्पताललाई दिइने प्रभावकारी र दीर्घकालीन लाभ पुग्ने योजना उपहारका रूपमा उपलब्ध गराउने तयारी रहेको जानकारी समेत दिनुभयो। अस्पतालको आवश्यकताको आधारमा पूर्वाधार निर्माण, सेवा विस्तार तथा अन्य सहयोगका विषयमा सम्बन्धित निकायसँग समन्वय गरेर अघि बढ्ने उहाँको भनाइरहेको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ।
देशका अधिकांश क्षेत्रमा लगातार वर्षा भई बाढी पहिरोको जोखिम बढिरहेका बेला मुगुको पश्चिम भेग स्थित सोरु गाउँपालिका 3 भी गाउँमा भन्ने लामो खडेरीका कारण स्थानीयवासी खाद्य सङ्कटको सामना गर्न बाध्य भएका छन्। वर्षा नहुँदा खेतीबारी सुक्दै गएपछि धेरै परिवार अहिले किनेर गुजारा चलाइरहेका छन्। मुगुको सोरु गाउँपालिका 3 भी गाउँ तथा छिमेकी हुम्लाको आदानचुली गाउँपालिका 1 गल्वा क्षेत्रमा यस वर्ष पर्याप्त वर्षा नभएपछि खुर्सानी, सागसब्जी, सिमी, चिनो, काउली, काउनी, कोदो र गहत लगायतका बाली खेतमै सुक्न थालेका छन्। आकाशे पानीमा निर्भर खेती गर्ने किसान वर्षा नहुँदा यस वर्ष खाद्यान्न सङ्कट हुन झन गहिरिने चिन्ता परेको छ।
बाँके युनेस्को क्लबको 37औं वार्षिक साधारण सभा तथा स्थापना दिवस आइतबार विशेष समारोहका साथ भव्य रूपमा सम्पन्न भएको छ। क्लबका संस्थापक तथा अध्यक्ष प्रवेज अली सिद्दिकीको सभापतित्वमा सम्पन्न भएको साधारण सभाको उद्घाटन समारोहमा प्रमुख अतिथि वरिष्ठ समाजसेवी कृष्णजङ शाह हुनुहुन्थ्यो। शाहले उद्घाटन मन्तव्य दिँदै कुनै पनि संस्था 37 वर्षसम्म जीवन्त भएर समाजमा प्रतिष्ठा साथ सञ्चालन हुनु भनेको अति नै गौरवपूर्ण विषय भएको बताउनुभयो। उहाँले यो संस्था यहाँसम्म ल्याउन संस्थापक र हालका अध्यक्ष सिद्दिकीको मुख्य भूमिका रहेकोमा जोड समेत दिनुभएको छ। कार्यक्रममा गेरुवा गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत बसबहादुर राणा, मधुबन नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख नारायण प्रसाद खनाल लगायतको सहभागिता रहेको थियो।
कर्णाली प्रदेशका यातायात कार्यालयबाट प्रक्रिया पूरा गरेको सवारी चालक अनुमति पत्र लाइसेन्स सेवाग्राहीको घर घरमै पुग्ने भएको छ। जिल्लाका हुलाक कार्यालयले ती लाइसेन्स घरमै पुर्याउने भएका छन्। शुक्रबार हुलाक निर्देशनालय सुर्खेत र कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले लाइसेन्स सेवाग्राहीको घरमै पुर्याउने सहमति गरेका छन्। मन्त्रालयका तर्फबाट सचिव अर्जुन कुमार बम र निर्देशनालयका तर्फबाट हुलाक निर्देशक गोविन्द प्रसाद पाण्डेले हस्ताक्षर गर्नुभएको छ। सो हस्ताक्षरपछि यातायात कार्यालयबाट प्रक्रिया पुगेर वितरण गर्ने गरिएका लाइसेन्स हुलाक कार्यालयले सेवाग्राहीको घरसम्म पुर्याउने जनाइएको छ। पश्चिम डायरीमा दैलेखी समाज बाँकेको भावी कार्ययोजना।
आठौँ साधारण सभा समापन भएको छ। पुनः मलाई सर्वसम्मत चाहिँ अध्यक्षको रूपमा चाहिँ चयन गर्नुभएको छ। आम बाँकेवासी आजीवन सदस्य र सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। दैलेखी समाज बाँकेको 18औं साधारण सभा तथा 8औं अधिवेशन भएको छ। समाजको 21औं स्थापना दिवसको अवसरमा धर्म, संस्कृति र पर्यटनको संगम पञ्चकोशी हाम्रो पहिचान भन्ने मूल नारासहित सम्पन्न अधिवेशनबाट पूर्णदेव गिरीको अध्यक्षतामा 17 सदस्यीय कार्यसमिति चयन गरिएको छ। भावी कार्ययोजनाबारे थप कुराकानी गर्दै अध्यक्ष पूर्णदेव गिरी।
63 सालमा विधिवत रूपमा दर्ता भएर आजसम्म आइराख्दा हामी दैलेखीहरू बाँकेमा आएर एक आपसमा कहिले भेटघाट, नयाँ वर्षको शुभकामना आदान प्रदान र चाहिँ एक आपसमा कहिले परेका सुख दुःखमा साथ दिने उद्देश्यका साथ हाम्रो यो गठन भएको थियो। त्यति बेलादेखि स्थापना गरेर यहाँसम्म पुर्याउने सम्पूर्ण अग्रजलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। 8औं साधारण सभा समापन भएको छ। पुनः मलाई सर्वसम्मत चाहिँ अध्यक्षको रूपमा चाहिँ चयन गर्नुभएको छ। आम बाँकेवासी आजीवन सदस्य र सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
100को संख्यालाई 300 प्लसमा लगेका छौँ भन्नुभयो। यसलाई चाहिँ अझ बढाउन चाहिँ कसरी सकिएला, यसबारे यहाँको योजना के छ?
हाम्रो योजना के छ भने आम चाहिँ लगभग प्रचार प्रसार गर्ने, हाम्रा गतिविधिहरू दिने, हामीहरू चाहिँ यो कार्यक्रमहरू गर्दैछौँ भन्ने, कहिले ब्लड डोनेसन गर्ने, कहिले चाहिँ स्वास्थ्य शिविर गर्ने, कहिले के गर्ने, टोल टोलमा जाने। अब यो नयाँ कार्य समितिले के गर्नेछ भने जहाँ जहाँ दैलेखीहरू पकड्छ नगरको वडामा होइन, गाउँपालिकामा गएर चाहिँ वडा कमिटी गठन गरेर हाम्रा गतिविधिहरू देखेर उहाँलाई समेटेर कसरी चाहिँ हामीले चाहिँ अब त्यसलाई उ गर्न सक्छौँ। होइन, हामीले यति कार्यक्रम गर्दा गर्दै पनि हामीले चाहिँ के छ भनेपछि अनि सबै कसरी समेट्ने भन्ने हामीलाई चाहिँ पहिला पनि हामीले कार्यविधिहरू बनाएर अगाडि बढेका छौँ। अझै पनि यो कार्य समितिले जुन नयाँ आएको छ, अब यो कार्य समितिले कार्य योजना बनाएर कार्यविधिमा टेकेर अनि आम जतिभन्दा बढीभन्दा बढी चाहिँ हाम्रो चाहिँ के दैलेखीहरूलाई समेट्ने चाहिँ प्रयास गर्नेछौँ। र आम बाँकेवासी दैलेखीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू हामीसँग जोडिनुहोस्। कोही चाहिँ अब यहीँ जन्मिनु भएको छ, हामीसँग जोडिनु भयो भने हामीले के गर्दैछौँ भनेपछि बाँके र बर्दे दैलेखलाई चिनाउनको लागि हामीले सिजनमा त्यहाँको टुरिज्म प्रवर्धनलाई चाहिँ प्रवर्धन गर्नको लागि यहाँबाट गएर दैलेख भ्रमण गराउने, बाँके बर्दियामा भ्रमण गराउने, कर्णाली प्रदेशमा, पादम प्रदेशमा यसको चाहिँ पर्यटक प्रवर्धनलाई कसरी माथि उठाउने र त्यहाँ दैलेखमा परेका समस्यालाई बाँकेले हेर्ने र बाँकेलाई परेको समस्यालाई दैलेखले हेर्ने मान्यताका साथ हामीले चाहिँ आम बाँकेवासीहरूलाई तपाईँहरू हामीसँग जोडिनुहोस्। जब जोडिसक्नुभयो भने तपाईँलाई चाहिँ जिम्मेवारी पनि हुन्छ र हामीले कुनै काम गर्दा कमी कमजोरी त्यस्तो भएछ भने पनि अर्थात् त्यस्ता हामी पुग्न नसकेको ठाउँमा पनि तपाईँहरू जोडिनु भयो भने या चाहिँ त्यस्तो अवस्थामा पनि हामीलाई जानकारी गराउनुहोस् र हामी के कहाँ कति सहयोग गर्न सकिन्छ त्योभन्दा पनि इन्डियाबाट दुःख पाएर आउने, कोही लुटिएर आउने होइन, कसैलाई चाहिँ एउटा एम्बुलेन्सको समस्या, कोही चाहिँ माथिबाट चाहिँ दैलेखबाट या चाहिँ कर्णाली प्रदेशबाट बिरामी भएर आउने, उहाँहरूको बेखर्ची हुने त्यस्तो समस्या भएकोहरूलाई पनि हामीले चाहिँ यहाँ बाँकेमा रहेका तमाम लगभग लगभग 2 दर्जनभन्दा बढी हस्पिटलहरूसँग हामीले समन्वय गरेका छौँ। यो मार्फत पनि तपाईँहरूले जानकारी गराउन चाहन्छु। हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूको केही समस्या समाधान हुनेछ भन्ने मैले आशा पनि दिएको छु।
अब दैलेखी समाज जस्तै अन्य समाजहरू पनि यहाँ छन् जहाँ उदाहरणीय काम भएको देख्न सकिन्छ। यस्ता सामाजिक संस्थाहरूले समुदायको विकासका लागि खेलेको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
Thank you, धेरै राम्रो क्वेसन गर्नुभयो। यो हामीले बाँकेमा रहेर विभिन्न समाजहरू हुनुहुन्छ। हाम्रो भर्खरै अहिले चाहिँ के अरे एकीकृत समाज भन्ने पनि हाम्रो समाजहरूको पनि छाता सङ्गठन एउटा समाज गठन भएको छ। त्यसले गर्दाखेरिमा आम चाहिँ यहाँबाट आएर विभिन्न ठाउँ गाउँका मान्छेहरूलाई हामीले जुन सेवा समाजहरूले आफ्नो तर्फबाट सेवा दिनुभएको छ, यसको लागि बाँकेको विकासको लागि, बाँकेको सरसफाइको लागि, बाँकेको स्वास्थ्यको लागि र आम बाँकेवासीहरूको लागि पनि यसले ठुलो भूमिका खेलेको छ। यसको लागि सम्पूर्ण समाजलाई पनि म धन्यवाद दिन चाहन्छु र बाँकेवासीलाई पनि धन्यवाद दिन चाहन्छु।
यस्तो खालको सामाजिक एकताको आवश्यकता चाहिँ कतिको महसुस हुन्छ यहाँलाई?
एकदम महसुस, एकदम जरुरी छ।
यो जरुरी किन छ?
किन जरुरी छ भने हामी जहाँ जन्मे पनि यहाँ आएर छरिएर रहेका छौँ, हामी एकीकृत भएका छौँ। जति हामी टाढा छुट्टै बस्दा र एकीकृत भएर हामी चाहिँ जोडिएर बस्दाको चाहिँ त्यसको चाहिँ परिणाम त्यसको फरक हुन्छ। किन फरक हुन्छ भने कहिलेकाहीँ मान्छेहरूको त्यस्तो अवस्था पर्छ। हामी चाहिँ यहाँका चाहिँ स्थानीय गतिविधि, यहाँको विकासको लागि, यहाँको चाडबाडको लागि, यहाँका चाहिँ रीतिरिवाजको लागि पनि हामी एकीकृत भयौँ भनेपछि हामी यो आम बाँकेवासी र दैलेख सुर्खेत जो जति छ त्यसमा चाहिँ यसले पक्कै पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
भावी योजनाहरू चाहिँ के के छन्?
मेरो भावी योजना यस्तो छ कि अब चाहिँ जतिभन्दा सर्वप्रथम त उहाँहरूलाई चाहिँ छरिएर रहेर या हामीसँग सम्पर्कमा हुनुहुन्न उहाँहरूलाई सम्पर्क गर्ने, उहाँहरूको सुख दुःखमा साथ दिने। अब मेरो योजना भनेको के हो भने एउटा मात्रै, अब बाँकेमा दैलेखी समाज बाँकेको एउटा चाहिँ बाँकेमा एउटा चाहिँ दैलेखी समाजको निजी भवन चाहिँ बनाउनको लागि मैले चाहिँ मेन अहिले चाहिँ छ, अरू गतिविधि त भइरहेको।
दैलेखी समाजका अध्यक्ष पूर्णदेव गिरी र लक्ष्मी तिमिल्सिना। अब बाँकी खबर। 9 वर्षमा दुईवटा ठेक्का लगाउँदा पनि करिब 2 किलोमिटर सडक निर्माण पूरा गर्न सकिएको छैन। त्यो पनि गाउँपालिकाको केन्द्र र दैनिक हजारौं नागरिकहरूले प्रयोग गर्ने सडक भन्ने सुन्दा अचम्म लाग्ला, तर बाँकेको खजुरा गाउँपालिकाको केन्द्र खजुरा बजारमा पर्ने हुलाकी राजमार्ग अन्तर्गतको सडकको करिब 1800 मिटर सडक खण्डले राज्य र निर्माण व्यवसायीहरूलाई गिजाइरहेको छ। सुरुमा सडक डिभिजन नेपालगञ्जले करिब 9 वर्षअघि 4 लेनमा स्तरोन्नति गर्ने गरी खजुरा गरी गजुरमुखी निर्माण सेवा इलामलाई निर्माणको जिम्मा दिएको उक्त सडक खण्डलाई गजुरमुखीले 6 वर्षसम्म निर्माण पनि सम्पन्न गरेन भने सरकारले उसँगको ठेक्का सम्झौता पनि समयमा गर्न सकिएको छैन। यता नेपालगञ्ज गुलरिया हुलाकी सडक खण्ड अन्तर्गतको बाँके खजुरामै पर्ने पेडारी नालामाथिको करिब 6 दशक पुरानो पुलको ठाउँमा नयाँ पुल निर्माण गरिएको छ। पुलको मुख्य भाग निर्माण सकिए पनि समयमा पुल निर्माण सबै काम पूरा भएको छैन। 2082 जेठ 19 गते सम्झौता भएकोमा 2083 वैशाख 19 गतेभित्र पुल निर्माण गरिसक्ने लक्ष्य थियो, तर अहिले पुलको मुख्य संरचना बने पनि फिनिसिङ कार्य पूरा भएको छैन। उक्त पुलको निर्माणको ठेक्का नारायणम निर्माण सेवा प्रणालीले 8,96,03,468 रुपियाँमा पाएको थियो। मिसन टुडेले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। झुलुङ्गे पुलबाट हाम फाल्दा 32 वर्षीय महिलाको ज्यान गएको छ। यो अछामको खबर हो। अछामको चौरपाटी गाउँपालिका वडा नम्बर 5 गहिल निवासी 32 वर्षीय खिना खड्काको झुलुङ्गे पुलबाट हाम फाल्दा ज्यान गएको हो। आइतबार बिहान करिब 6 बजे साफेबगर नगरपालिका वडा नम्बर 1 बैजनाथ र वडा नम्बर 7 रिडी कोट जोड्ने झुलुङ्गे पुलमा हाम फालेपछि खड्काको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
लायन्स क्लब अफ कोहलपुरले लायन वर्ष 2026-27 का लागि चयन भएका नयाँ कार्य समितिका पदाधिकारीहरूलाई औपचारिक रूपमा पद तथा जिम्मेवारी हस्तान्तरण गरेको छ। आइतबार कोहलपुरमा आयोजित विशेष कार्यक्रम मार्फत लायन्स क्लबसँग आबद्ध चारवटा क्लबका नवनिर्वाचित अध्यक्षहरूलाई पदभार हस्तान्तरण गरिएको हो। लायन वर्ष 2026-27 का लागि अनिता पौडेल, मोहन माझी, परिवर्तन विक र राम नेउपानेले आफ्नो क्लबको अध्यक्षको रूपमा कार्यभार सम्हाल्नु भएको हो।
खजुरास्थित जनता नमुना माध्यमिक विद्यालय परिसरमा वातावरण संरक्षणको सन्देशसहित आइतबार हिजो 480वटा विभिन्न प्रजातिका बिरुवा रोपिएका छन्। रोटरी क्लब अफ सेन्ट्रल बाँकेको आयोजना तथा जनता मावि पूर्व विद्यार्थी समाज र जनता नमुना माविको सहकार्यमा भएको वृक्षारोपण कार्यक्रममा विद्यालय परिसरलाई हरित र वातावरण मैत्री बनाउने अभियान अघि बढाइएको हो। रोटरी क्लब डिस्ट्रिक्ट 3292ले 26 जुलाईदेखि 1 अगस्तसम्म वृक्षारोपण सप्ताह 2026 मनाउँदै देशभर 1 लाख बिरुवा रोप्ने लक्ष्य समेत लिएको थियो।
खजुरास्थित अरुणोदय बोर्डिङ हाई स्कुलले निशुल्क स्वास्थ्य परीक्षण शिविर तथा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। शिविरमा 130 जना स्थानीयको स्वास्थ्य परीक्षण गरिएको छ भने 26 पिन्ट रगत सङ्कलन गरिएको छ। स्वास्थ्य परीक्षण भेरी अस्पतालमा कार्यरत फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर विपिन आचार्यले गर्नुभएको थियो। साथै सोही अवसरमा आयोजित रक्तदान कार्यक्रममा 26 पिन्ट रगत समेत सङ्कलन गरिएको थियो। रक्तदानमा रेडक्रस खजुराका होम गिरीको नेतृत्वमा रहेको टोलीले सहजीकरण गरेको थियो।
बाँके र बर्दियामा चल्ने यातायात व्यवसायीले क्यान्सरका बिरामीलाई निशुल्क यातायात सेवा दिने भएका छन्। यो खजुराको खबर, क्यान्सर हस्पिटलको खबर हो। यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव बढाएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको भाव बढेको हो। पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजल र मट्टीतेलमा 5 रुपैयाँ तथा हवाई इन्धन आन्तरिकतर्फ 20 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 131ले भाव बढेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोल, डिजल र मट्टीतेलको भाव 200 रुपैयाँ पुगेको छ भने खाना पकाउने एलपी ग्यासको भाव भने यसअघि जस्तै फेरि सिलिन्डरको 2060 नै कायम रहेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँके नरैनापुर स्थित सन्तानेश्वर महादेव मन्दिर धार्मिक पर्यटनको गन्तव्य बन्दै प्रदेश सरकारले खजुरा स्थित क्यान्सर अस्पताललाई आवश्यक सहयोग गर्ने।
बाँकेको खजुरा स्थित जनता नमुना माविमा 480 बिरुवा रोपियो। कर्णाली प्रदेश यातायातबाट प्रक्रिया पुगेका लाइसेन्स हुलाक मार्फत घर घरमा पुर्याइने।
खडेरीका कारण मुको सोरुमा खाद्य सङ्कट, झोलुङ्गे पुलबाट हाम फाल्दा अछाममा एक महिलाको ज्यान गयो।
र बाँके युनेस्को 37औं साधारण सभा तथा स्थापना दिवस सम्पन्न। पेट्रोल डिजलको भाव बढ्यो, ग्यासको यथावत। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज साउन 18 गते सोमबार 3 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।